मिनासान कोनिचिवा। आज हामी देनवा तायोको बारेमा पढ्छौँ, फोनमा अन्तर्क्रिया कसरी गर्ने भन्ने बारेमा सिक्छौँ है त। अब जापान आइसकेपछि अथवा जापान आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू कुनै खाइस्यामा, कुनै अफिसमा होइन त, कोन्बिनीमा अथवा सुपर मार्केटमा जहाँ पनि हुनसक्छ, एक ठाउँमा काम गर्न नै आउने हो होइन। अब यो अवस्थामा चाहिँ पक्कै पनि कहिलेकाहीँ फोन आउँछ, फोन उठाउनु पर्ने हुनसक्छ, त्यही भएर एकदमै महत्त्वपूर्ण छ फोन कसरी उठाउने भन्ने कुराहरू सिक्नुपर्ने हुन्छ है त। अब सुरुमा चाहिँ हामी देनवानी देरू फोन कसरी उठाउने त भन्ने बारेमा सिक्दैछौँ। अब सुरुमा चाहिँ फोन उठाउँदाखेरि चाहिँ के भन्ने त, ओसियाउने नात्योरिमास होइन, अनि फलानु खाइस्या दिएको जाइमास भनेर यसरी भन्ने एउटा तरिका। र अर्को तरिका कसरी भन्ने त, अथवा ओदेनो आरिगातो गोजाइमास खाबुसिकी गाइस्या मारु मारु नो अब आफ्नो नाम फलानो दे गोजाइमास भनेर भन्ने होइन त। अब यो दुईटा मध्ये एउटा भन्ने। अब म पनि फोन उठाउँदाखेरि ओदेनो आरिगातो गोजाइमास भनेर यो नै प्रयोग गर्छु होइन। तपाईँहरूले दुईटा मध्ये जुनसुकै पनि प्रयोग गर्न मिल्छ है त। यो बिजनेस लेभलमा फोन गर्दाखेरि गर्ने कुराकानी। अब यो बिजनेस लेभलमा चाहिँ हामीले मोसी मोसी अथवा ओछुकारेसामा भनेर बोल्न मिल्दैन है त। यो भनेको यहाँ इन्टु गरेको छ, दामे हो भनेर बुझ्नुहोस्। अब तपाईँले फोन त उठाउनु भयो, अनि त्यसपछि देनवानो हितो, अब फोन गर्ने मान्छेले के भन्छ त, खाबुसिकी गाइसे राकु निहोङ्गो नो साही देश ओसियाउने नात्योरिमास भनेर भन्छ उताबाट फोन गर्ने मान्छेले। अनि त्यसपछि तपाईँले के रिप्लाई दिनुहुन्छ त, खाबुसिकी गाइसे राकु निहोङ्गो नो साहीसामा इचिमो ओसियाउनी नात्योरिमास भनेर भन्नुहुन्छ होइन त। ल, अनि त्यसपछि देनवानो हितोले अब फोन गर्ने मान्छेले के भन्छ त, ओसियानी नात्योरिमास ओन्स्यानो गीता सान इरासेमासका, ओन्स्यानो फलानो सान इरासेमासका भनेर उसले चाहिँ कसलाई खोजेको त होइन, अनि तपाईँको कम्पनीको फलानो मान्छे हुनुहुन्छ भनेर प्रश्न गर्छ होइन। यसरी चाहिँ हामीले अन्तर्क्रिया गर्न मिल्छ। अनि त्यसपछि अब तपाईँले चाहिँ रिप्लाई के दिनुहुन्छ त होइन त, एन्सर के दिनुहुन्छ त, गीता दे गोजाइमास ने, गीता है स्यो स्यो ओमाची कुदासाइमासे होइन, गीता होइन त एकैछिन पर्खिनुहोस् है त भनेर तपाईँले रिप्लाई दिनुहुन्छ। अनि फोन होल्डमा राख्नुहोस् अथवा जे गरे पनि एकछिन वेट गरेर अब तपाईँको कम्पनीको गीता भन्ने मान्छे छ कि छैन यताउता तपाईँले चाहिँ के गर्नुहुन्छ त, खोज्नुहुन्छ होइन त। अब एउटा कुरा के ध्यान दिनुपर्छ भने आफ्नो कम्पनीको मान्छे भन्नु पर्यो भने यहाँनिर मैले फोन उठाएँ भने होइन, अब फोन गर्ने मान्छेले गीतालाई खोजिरहेको छ, गीता भन्ने त मेरो कम्पनीको मान्छे हो, गीता सान दे गोजाइ मास्ने भनेर यहाँनिर सान लगाउँदाखेरि अलिकति नराम्रो सुनिन्छ। त्यही भएर आफ्नो कम्पनीको मान्छेको नाम भन्नुपर्ने बेलामा नाम मात्रै भन्ने, सान नजोड्ने है त। ल, यति भइसकेपछि अब मानौ यहाँ कन्डिसन हुन्छ है। कन्डिसन कस्तो त, अब गीता भन्ने मान्छे आज यासुमी छ मानौ है, यासुमी छ हो, यासुमी भइसकेपछि अब यासुमीको बेलामा कसरी रिप्लाई गर्ने त, अनि तपाईँले त्यो मान्छेलाई त पर्खाउनु भएको छ। अनि अब त्यसपछि गीता भन्ने मान्छे यासुमी रहेछ, त्यसपछि तपाईँले अब फेरि फोनमा भन्नुहुन्छ मौसिवाके गोजाइमासेन गीता वा होन्जिचु यासुमी ओ तोत्ते ओरिमास योरोसिकेरेबा खावारिनी गोयोकेन हो उकेतामावरिमास भनेर भन्छ। माफ गर्नुहोला, गीता चाहिँ आज बिदा लिएको छ होइन, योरोसिकेरेबा यदि हुन्छ भने, मिल्छ भने, ठिक छ भने खावारिनी गीताको सट्टामा गोयोकेन भनेको तपाईँको सब्जेक्ट के हो त्यो चाहिँ मैले सुन्छु होइन भनेर चाहिँ यसरी चाहिँ भन्न मिल्छ। अब अर्को कन्डिसन मानौ गीता यास्मी नभएर गीता भन्ने मान्छे के छ त, अर्को फोनमा फोन गरिरहेको अवस्थामा ठ्याक्कै फोन आयो। अब त्यो बेलामा कसरी अन्तर्क्रिया गर्ने त, होखानो देनो अब सितेरु तोकी है त। अब के भन्ने, मौसियाके गोजाइमासेन तादाइमा गीता वा होखानो देनवानी देते ओरिमास। अहिले माफ गर्नुहोला, अहिले गीता चाहिँ अर्को फोनमा कुरा गरिराख्नु भएको छ होइन। अनि ओवारी सिधाई सकिने बित्तिकै गीता खारा ओदेनवा सासी आगे ते म योरोसी देस्यौका, सकिने बित्तिकै गीताबाट फोन गराए पनि हुन्छ भनेर पनि यसरी बोल्न मिल्छ होइन त, अर्को फोनमा चाहिँ फोन गरिरहेको अवस्थामा। अब अर्को कन्डिसन कस्तो कन्डिसन भनेपछि उसले फोन गर्ने मान्छेले खोजिरहेको मान्छे चाहिँ अब सिक्किन सितैरु केदो चिखाकुनी इनाइ होइन भनेको चाहिँ अब त्यहाँ चाहिँ काममा चाहिँ आएको छ तर त्यहाँ नजिक छैन, त्यो अवस्थामा के भन्ने त, के भन्ने फेरि मौसियाके गोजाइमासेन माफ गर्नुहोला तादाइमा गीता वा शिष्यकी अब गोमेन्ने सेकियो हाजो सितेओरी मास। के भन्ने त, अहिले गीता चाहिँ सिटमा हुनुहुन्न होइन त, मोदोरी सिधाई फर्किने बित्तिकै गीता खारा ओदेनवा सासी आगे तेमो योरोसी देशोका, फर्कने बित्तिकै गीताबाट चाहिँ फोन गर्न लगाउँछु, हुन्छ त भनेर यसरी चाहिँ भन्न मिल्छ। र अर्को कन्डिसन अब हेरौँ, शिष्यकी सिते इरुकेदो हैन, उपस्थित हुनुभएको छ कम्पनीमा, खाइसा देवा नाइ तोकोरोनी इरु, कम्पनीमा चाहिँ तर हुनुहुन्न, अहिले कम्पनीमा आउनुभएको छ तर कम्पनीमा हुनुहुन्न भन्नुको मतलब बाहिर कतै जानुभएको छ हैन त। विशेष कामले हामी पनि कहिलेकाहीँ खाइसा गएर पनि विशेष कामले बाहिर अन्त जान्छौँ नि त, खाइसाकै काम लिएर हो। त्यस्तो अवस्थामा के भन्ने त, के भन्छ त, मौसिवाके गोजाइमासेन, माफ गर्नुहोला, तादाइमा गीता वा अहिले गीता चाहिँ के भन्छ त, गाई स्युचु सिते ओरिमास, बाहिर जानुभएको छ, गाई स्युचु सिते ओरिमास, बाहिर जानुभएको छ। अब कति बजे फर्कन्छ त, उसको टाइम राखेर मैले अनुमानित 12 बजे राखेको छु हैन। जिउनीजी किसा यो त्यही देश भन्छ, जिउनीजी किसा यो त्यही देश भनेको 12 बजे फर्कने योजना छ। मोदोरी सिधाई फर्कने बित्तिकै गीता खारा ओदेनवा सासी आगे तेमो योरोसी देशोका, फर्कने बित्तिकै गीताबाट फोन गराए पनि हुन्छ भनेर यसरी भन्न मिल्छ। अथवा अर्को तरिका, मौसिवाके गोजाइमासेन तादाइमा गीता वा गाई सुचु सितेओरी मास, माफ गर्नुहोला अहिले गीता चाहिँ बाहिर जानुभएको छ। अनि के भन्छ त, कोचिरा खारा गीता नि रेनराको तोरी, यहाँबाट चाहिँ गीतालाई सम्पर्क गरेर हैन, अब मारु मारु भनेर तपाईँले आफ्नै नाम भन्न मिल्छ हैन, मारु मारु खारा भनेको मबाट चाहिँ ओदेना सासी आगे ते म योरोसी देशोका, उस अब तपाईँले चाहिँ गीताबाट डाइरेक्ट फोन गराउने होइन कि गीतालाई तपाईँले फोन गर्ने, अनि कति बजे फर्कन्छ के हुन्छ त्यो कुरा बुझेर अनि तपाईँले म फोन गर्छु भन्नुपर्ने अवस्थामा हैन त आफ्नो नाम मारु मारु कारा ओदेना सासी आगे ते म योरोसी देशोका यसरी बोल्न मिल्छ हैन त। अब यसरी चाहिँ सबै तपाईँले चाहिँ कुराकानी गर्नुभयो, उसले पनि बुझ्यो, हुन्छ भन्यो, सबै कुरा ठिक छ। अब फोन राख्ने बेला देनवा हो किरुतोकी है त, फोन राख्ने बेलामा के भन्ने त, अब त्यत्तिकै चाहिँ अब सिधै काट्नु त मिलेन। अब बिजनेसमा चाहिँ के हुन्छ भन्दाखेरि अब आफ्नो नाम भन्ने फोन उठाउने मान्छेले, जस्तै मैले उठाएँ भने फलानु फलानु गा उकेता मावरी मास्ता हैन, मैले चाहिँ रिसिभ गरेँ हैन, सिचिरे इतासीमास, ल फोन राख्छु भनेर यसरी चाहिँ फोन राख्ने है त। ल मिनासान गाम्बाते गर्नुहोस्।